साइकलको बारेमा भन्न गइरहेको छु। साइकल कसरी चलाउने, कसरी रोक्ने, यसरी ह्यान्डल राख्ने कि यसरी ह्यान्डल राख्ने कि यस्तो बिस्तारै धकेल्ने, बिस्तारो गर्ने, अगाडिको यहाँ समातिराख्ने, यसरी ब्रेक हान्ने, यस्तै गर्ने। हेलो साथीहरू, welcome छ होइन। आज म के को बारेमा भन्न गइरहेको छु भन्दाखेरि आज म साइकलको बारेमा भन्न गइरहेको छु। साइकल कसरी चलाउने, कसरी रोक्ने, अनि कसरी सुरु गर्ने चलाउने बेला कसरी यसरी ह्यान्डल राख्ने कि यसरी ह्यान्डल राख्ने कि यसरी अड्डाउने कि अनि यसरी अड्डाउने कि यो सिट यसरी उम्मो गर्ने कि कसरी गर्ने भन्ने कुरा म सब डिटेलमा बताउन चाहन्छु। तपाईँहरू पनि हेर्नुहोला र म पनि देखाउँछु। त्यसपछि हेर्नु, अब के गर्ने यस्तै बनाउनु पर्यो। हेर्नु, अब सुरु गर्न गइरहेको छु। सुरुमा साइकल चलाउनेको बेला, सुरुमा साइकल चलाउने बेला होइन, यस्तो स्ट्यान्ड यस्तो हुन्छ, झ्याप्प यहाँ समात्ने, एउटा हातले झ्याप्प समात्ने, झ्याप्प साथै साथै यसरी गर्ने। अब कोही साथीहरू झ्याम यसरी चढ्नुहुन्छ, यसरी पुच्छरलाई लागेर पुच्छर घ्याच्याङ खुचुङ हुनसक्छ, यस्तो नगर्ने। ट्याक्क यस्तो हुन्छ साइकल। अब यसरी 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 गरेन अनि यस्तो गरेन, यसरी चढ्यो भने केही हुन त केही हुन्न, तर यसरी चढ्दाखेरि केही गर्दाखेरि फ्यास भयो भने मान्छे रोड्न सक्छ। त्यसैले यसरी होइन चढ्ने। अब जसरी चढ्यो भने अब ठुलो मान्छे चढिहाल्छन्, अब सानो सानो मान्छेको लागि पनि हुन्छ यो। यस्तो गर्ने, झ्याप यस्तो यो सिटमा हुन्छ, पहिले यस्तो खुट्टा यसरी यसरी नहाल्नु होला, फेरि यसरी हालेपछि राम्रो देखिने क्या, एक्टिभ तरिकाले देख्नु पऱ्यो नि त हेर्दाखेरि, ओहो खतरा चलाउने छ यो, हेर्नुहोस् त, यसले खतरा चलाउनु रहेछ यसले, ओहो भन्ने जस्तो हुनु पऱ्यो त। झ्याप यस्तो गर्ने, ट्याक्क यसरी गर्ने, खुट्टा सर यसरी फाल्ने, सट गर्ने, यसरी बस्ने। यसरी बसिसकेपछि झ्याप अब यस्तो अगाडि पछाडि जाइन मान्छेको ब्यालेन्स बिग्रिन सक्छ नि, चढ्नुभन्दा अगाडि झ्याप ब्रेक हानिदिने, ब्रेक हानिसकेपछि त हल्लिने होइन, मोबाइलहरू त हल्लियो। अब यस्तो गर्ने, अब यस्तो हुन्छ स्ट्यान्ड त्यस्तो हुन्छ, टक्क यसोलाई यसरी लाउने। अब यो रोक्नेको बारेमा भयो। खुट्टा नभएको मान्छेले कसरी चलाउनु होला, खुट्टा नपुग्नेको मान्छेले, खुट्टा नपुग्नेको मान्छेलाई पनि सिकाउँछु है म। खुट्टा नपुग्ने मान्छेलाई कसरी चलाउने। अब यस्तो हुन्छ साइकल, ट्याक्क यस्तो गर्ने, ठ्याक्क स्ट्यान्ड यस्तो गर्ने, सिधा गर्ने, अनि यस्तो गर्ने, यसरी चलाउने है। यसरी चलाएर यसरी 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 चलाएर यसरी पनि चलाउन सक्यो। यो खुट्टा नभएको मान्छेलाई भयो। अब खुट्टा भएको मान्छेलाई अथवा अब खुट्टा भएको अलि स्टाइलले चलाउँछु म भन्ने मान्छेलाई म पनि सिकाउँछु है त म। अब खुट्टा स्टाइलले चलाउने मन छ भने म पनि सिकाउन गइरहेको छु। त्यो फुल भिडियो हेर्नु होला, सबै हेर्नु है। फुल भन्दा नि आधा, अब आधा भइरहेको छ, अब आधा हेर्नुलाई। अब हामी भन्न गइरहेको थियौँ यस्तो होइन, टक्क अब यसको बारेमा चलाउने कसरी, टक्क यसरी स्ट्यान्ड गरेर सिधा गरिसकेपछि जहिले पनि यो स्प्रिङ हुन्छ नि, स्प्रिङलाई अन राख्नुपर्छ, किनकि कहिले केही मुसिबत आयो भने, केही खाल्डाखुल्टी आयो भने घ्याच्च भयो भने आफूलाई ऊ पनि हुनसक्छ, आफूलाई राम्रो पनि हुन्छ र मजा पनि हुन्छ। त्यसैले कहिले पनि यो अगाडिको ब्रेक हान्नु होला तर एमए दुईवटा ब्रेक हान्नु होला है, के साम के अगाडि केही आयो भने झ्याप्प, अब जस्तै अगाडि केही चल्लाहरू आयो भने झ्याप्प हानेर झ्याप्प रोकिन्छ नि। अब डिस्क ब्रेक त छैन यसमा, बाइकमा हुन्छ, यो सादा सिम्पल साइकल हो। त्यसैले अब यस्तो गर्ने, यो पाइटी हुन्छ नि यो, हो ल ल, यो पाइटी हुन्छ नि, यो पाइटीलाई यस्तो बिस्तारै धकेल्ने, बिस्तारो गर्ने, अगाडिको यहाँ समातिराख्ने, यसरी ब्रेक हान्ने, यस्तै गर्ने, टक्क यसरी गरिसकेपछि चल्छ साइकल, टक्क यसरी चल्छ। यसरी चलिरहेको छ हेर्नुहोस्, यसरी चल्छ। टक्क यसरी चलिसकेपछि अब रोक्ने तरिका, रोक्दा रोक्दा त मान्छेले थाहा हुन्न कसरी। अब खुट्टा पुग्ने मान्छेलाई झ्याप यसरी रोकिन्छ खुट्टाले। अब खुट्टा नपुग्ने मान्छेलाई त कसरी हुन्छ भन्ने कुरो अब थाहा हुँदैन नि त। फेरि खुट्टा नपुग्ने मान्छेलाई यस्तो यस्तो होइन, यस्तो होइन, यसरी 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 ब्याग हुनु होइन, लोड्न सक्दैन मान्छे, त्यसैले ब्याग नआउनु होला।
मादरचोद।
हमसम गर।